यहाँनिर। यो हामीले प्रभुसँगको प्रेमलाई बुझोस् भनेर चाहिँ एउटा पति पत्नीको एउटा उदाहरण ल्याएर प्रभुले यहाँ देखाएको हो। ल यसरी बुझ है भनेर। तपाईँलाई थाहा छ, तपाईँ हामीले परमेश्वरको प्रेम बुझ्नको लागि सबभन्दा पहिला तपाईँ हामीले आमाको प्रेमलाई बुझ्नुपर्छ। संसारको आमाको। संसारको आमाले तपाईँको लागि कति दुःख गर्नुभयो, कसरी जन्म दिनुभयो, कसरी हुर्काउनु भयो, जबसम्म तपाईँले त्यो आमाको प्रेम र बलिदानलाई बुझ्नुहुन्न नि, तपाईँ हामीले प्रभुको प्रेमलाई बुझ्नै सक्दैन। आमाको प्रेमलाई चाहिँ संसारको सबैभन्दा ठुलो प्रेम भनेर भनिएको छ, तर प्रभुको प्रेम त्योभन्दा माथि छ। जसले आमाको प्रेमलाई गहिराइमा बुझ्न सक्छ, त्यो छोरा त्यो छोरी एप्रिसिएट गर्छ आमा बाउलाई, त्यो नानीले प्रभुको प्रेमलाई कसैलाई सिकाउनु पर्दैन, उसले ठ्याक्कै बुझिहाल्छ प्रभुले मलाई यसरी प्रेम गर्नुभयो भनेर। यसै कारण यहाँनिर चाहिँ अब 27 पदमा किन यहाँ क्लियर छ, 27 पदमा, र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई। कसलाई? मण्डलीलाई है। यसको लागि किन भन्दाखेरि मण्डली को हो है कि तपाईँ हामीले यो कुरा त बुझेका छौँ, मैले तपाईँलाई भनिराख्नु परेन। मण्डली तिनीहरू हुन् जो प्रभुको बहुमूल्य रगतले किनिएकाहरू चाहिँ मण्डली हुन् है। अब यहाँनिर जुन यो सेवा गर्ने घर हो यो चाहिँ है कि जब तपाईँ हामी यहाँ भेला हुन्छौँ त्यसलाई चाहिँ मण्डली भनिन्छ। अनि त्यो मण्डली चाहिँ प्रभुको आफ्नै रगतले किनेको, मण्डलीलाई कसैले किनेको हुँदैन, न त पैसा दिएर किन्न सक्दैन, केही गरेर किन्न सक्दैन। प्रभुको मण्डली उहाँको आफ्नै रगतले किनिएको मण्डली, प्रभुले रगत बहाएर किनेको मण्डली। त्यो कहाँ छ तपाईँहरूले पाउँछ होइन? प्रेरित किताब 20 अध्यायको तपाईँले पढिदिनुहोस्, 28 पदलाई कसैले पाउनुभयो भने छिटो गरिकन। प्रेरित कर्म किताब 20 अध्यायको 28 पद।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई।
हजुर हजुर हजुर, बस यति नै है, धन्यवाद। यहाँनिर यति नै सफा छ, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डली, the purchase by his own blood भनेको छ कि कसैले पनि होइन, प्रभुले आफैले किन्नु भएको मण्डलीलाई है कि यो मण्डलीलाई चाहिँ प्रभुले अब लिन आउँदै हुनुहुन्छ। यसलाई याद गर्नुहोस् है, तपाईँ हामीले मण्डलीमा छैनौँ भने अगरमा उठाइन गाह्रो छ। जब तपाईँ हामीले मण्डली छोड्छौँ नि, तब हामी मण्डली हो प्रेरित 4:42 सङ्गतिमा हामी कन्टिन्यू हुनुपर्छ, एक ढिक्कामा बसेको हुनुपर्छ। तपाईँ हामी कहिले हामी सोच्छौँ कि यदि हामी सोच्यौँ म त एकदम जान्ने छु, म मण्डलीमा जानु पर्दैन, म घरै बसेर प्रार्थना गर्छु, घरै बसेर आराधना गर्छु भनेर भन्नुभयो भने तपाईँ मण्डलीको अङ्गमा हुनुहुन्न। यसकारण तपाईँ हामी मण्डलीको एउटा अङ्ग बन्नुको लागि चाहिँ तपाईँ हामी मण्डलीको चारवटा लङ्गरमा हामी लागिरहनुपर्छ। त्यो भनेको चाहिँ एउटा बडी, एउटा शरीरमा गाभिएको हुनुपर्छ। मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ, अनि त्यसको शरीरको विभिन्न भाग अङ्ग भएर तपाईँ हामी काम गर्छौँ। कोहीले हातको काम गर्नुहुन्छ, कोहीले पाउको काम गर्नुहुन्छ, कोहीले विभिन्न शरीरको जति अङ्ग छन् त्यसको आफ्नो काम छ है। त्यो प्रकारले तपाईँ हामीले काम गर्छौँ भने यो मण्डलीलाई लिन चाहिँ प्रभु आउँदै हुनुहुन्छ। मण्डली चाहिँ उहाँको दुलहिन हो, हाम्रो प्रभु चाहिँ दुलहा। किन यो भनेको म अघि भनिहालेँ कि परमेश्वरले यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो, अनि उहाँले सबै कुरा बलिदान गरेर किनेको भएर उहाँले चाहिँ दुलहिन भनिकन उहाँले यो कुरालाई बताउनु भएको छ है। अब यो मण्डलीलाई अब भत्काउनको लागि, अब यो मण्डलीलाई बिगार्नको लागि अब हाम्रो शत्रु छ, अर्को ठुलो शत्रु छ अघि ऊ चाहिँ यति रिसले क्रोधित भएको छ। अब त्यो शत्रुले तपाईँ हामीलाई जति तपाईँ हामी बनिन चाहन्छौँ नि, मण्डलीमा लागेर सङ्गतिमा लागेर जति हामी बनिन चाहन्छौँ त्यति नै त्यसले चाहिँ तपाईँ हामीलाई भत्काउने काम गर्छ। अघि तपाईँले आज निर्णय लिनुहोस् त, म भोलिदेखि यस्तो विश्वासी बन्छु, म पक्का सेवा गर्छु भन्नुहोस् त, तपाईँलाई भोलि बारमा ठुलो परीक्षा आउन सुरु हुन्छ। अघि किन भन्दाखेरि उसले चाहँदैन तपाईँ हामी यसरी परमेश्वरमा बढेको, दुलहीको रूपमा तयारी भएको चाहँदैन, हामी विश्वासयोग्यता हामी बनेको चाहँदैन। किनभने उसले चाहन्छ कि प्रभु आउँदाखेरि हामी छोडिएको, हाम्रो यो मग्नी पुरा नभएको उसले चाहन्छ। तब हामीले सजिलो प्रकारले बुझ्छौँ, कसै कुनै एउटा छोराछोरीको मग्नी भयो भने अघि त्यहाँनिर अब त्यो छोरीको बिहा हुनुको लागि के हुनु पर्यो, ऊ त एउटा विश्वासयोग्यतामा अनुशासनमा रहनु पर्यो। उसले यदि कुनै विश्वासयोग्यता भङ्ग गरेर त्यहाँ तोड्यो भने श्रीमानले उसलाई स्वीकार गर्दैन, आउने भविष्य आउने श्रीमानले। यस्तै तपाईँ हाम्रो पनि यो विश्वासयोग्यता जुन छ प्रभुसँगको, यो कुरा तपाईँ हामीले तोड्यौँ भने हामी पनि प्रभुसँग जाँदैनौँ। यस कारणले गर्दाखेरि अब यो बिगार्नलाई चाहिँ शैतान रिसले आगो भएको छ भन्छ। यहाँ पढिदिनुहोस् त प्रकाशको किताब, प्रकाश किताब 12 अध्यायको 12 पदको अन्तिम भाग होला है, समय सेभको लागि अन्तिम भागमा पढिदिनुहोस्।
किनकि शैतान रिसले आगो भएर तल तिमीहरू कहाँ आएको छ।
हजुर आएको छ। हजुर हेर्नुहोस् त, किनभने किनकि त्यससँग समय छोटो छ भने यसलाई थाहा छ। शैतान यति रिसले तल झरेको छ हगि। किन भन्दा तपाईँले एउटा कुरा बुझ्नुहोस्, यो नरक र स्वर्ग भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है। कतिकाहीँ हामीले अलिकति जोक गरेर भन्ने गर्छौँ, सबै स्वर्ग नरकको जाने भनेर, त्यो भुलेर नभन्नु होला। नरक चाहिँ मजा गर्ने ठाउँ होइन, टेरिबल छ यो। अनि यो नरक परमेश्वरले विश्वासीलाई हाल्नु बनाएको होइन, यति पनि क्लियर हुनुहोस्। परमेश्वरले नरक चाहिँ त्यो शैतान र उसको दूतहरूलाई हाल्न बनाएको हो। यदि जस कसैले परमेश्वरलाई छोडेर त्यो शैतानको उपासना गर्छन् भने तिनीहरू स्वतः जाने। तर प्रभुको चाहनै छैन कुनै पनि मान्छेलाई त्यो नरकमा हाल्ने चाहना छैन। नरक भयानक छ प्रिय। जसरी स्वर्गको बारेमा तपाईँ हामीले त कति बुझेकै छैनौँ है। स्वर्ग त यस्तो मनोहक देश छ, त्यो बारेमा तपाईँ हाम्रो यदि ज्ञान खुल्यो भने त बरु हामी त भन्छौँ यो संसारमा नबस्ने उहीँ जाने भनेर है। तर हामीले नबुझेर त्यसको रहस्य अहिलेसम्म थाहा नपाएर हामीलाई बरु कहिलेकाहीँ मर्नु पनि डर लाग्छ है। तर प्रभुसँग जानु त यति आनन्दको कुरा छ, यति आनन्दको कुरा छ त्यो स्वर्ग भनेको। त्यस्तै नरक त्यति नै खराब छ अनन्तसम्म। तपाईँले लाजरस धनी मान्छेको बाइबलमा तपाईँले कथा हेर्नुहुन्छ, त्यो कथा होइन, त्यो प्रभु येशू मसीहले तपाईँ हामीले बुझोस् भनेर पक्का घटनालाई उहाँले दर्शाएको हो। उहाँले त्यहाँनिर त्यो धनी मान्छे आगोमा तडपिरहेको छ, तडपिरहेको छ, उसले एक गिलास पानी पनि माग्दैन। के माग्दैछ? प्रभु यसो औँला चोपेर मलाई मेरो जिब्रोमा हालेर शीतल पारिदियोस् न। पानी कति आउँछ यसो औँला चोप्दाखेरि? कति पनि आउँदैन। त्यतिको अपेक्षा गर्छ उसले। भने यस्तो पीडादायक त्यो नरक। तपाईँ हामीले एउटा प्रण गर्नुपर्छ, म जाँदिनँ, मेरो छोराछोरी, मेरो घर परिवार कोही पनि जाँदैन। तपाईँ हामीले चिन्ता हुनुपर्छ। के तपाईँ हामी चाहन्छौँ म चाहिँ स्वर्गमा एकदम आनन्दमा छु, मेरो घर परिवार कुनै सदस्य त नरकमा तडपिरहेको छ? यो त एउटा भयानक कुरा हो। यो त्यो त यो भन्छ कि अनन्तको त्यो बिछोड हो, कहिले पनि भेट हुँदैन। यदि हाम्रो परिवारको बाबाआमा स्वर्ग गयो, नानीहरू उता लाग्यो भने त्यो अनन्तको बिछोड हो, कहिले पनि हाम्रो भेट हुँदैन, कहिले पनि भेट हुँदैन। त्यो एकदमै अनन्तको अट्ठा पीडामा त्यहाँ तडपिनुपर्छ। त्यस कारण तपाईँ हामीले एकदम बोझ राख्नुपर्छ परिवारको लागि पनि। को को बाँचेको छैन, हामी मरेर मेटेर कसरी हुन्छ, हामी आँसुसहित प्रभुलाई प्रार्थना गरेर उनीहरूलाई बोझ राख्नुपर्छ। सजिलो छैन त। ए म त स्वर्ग जान्छु, जेसुकै गरोस् भने हिचक्या जस्तो भन्नु हुँदैन। को कोले देख्न सक्छ, तर प्रभुले त्यो देखाउनुहुन्न होला त्यो भिजुअल त। तर त्यो देख्यो भने त कुनै पनि मान्छे त्यहाँनिर मन थामेर बस्न सक्दैन। त्यस्तो पीडा हो। यसले गर्दाखेरि शैतानले त्यो समय थाहा पाएर आउँदैछ तपाईँ हामीलाई के गर्नु लागि त्यो ठाउँमा लानु। अब शैतानले कसरी तपाईँहरूलाई शिकार गर्छ? त्यो हाम्रो ठुलो शत्रु हो। उसले प्रभुसँग बनेको पटक्कै चाहँदैन। तपाईँ हाम्रो कमजोरी के छ त्यो कुरामा उसले पक्रिन्छ। याद गर्नुहोस् है, तपाईँ हाम्रोमा के कमजोरी छ त्यो कुरालाई पक्रेर शैतानले हामीलाई त्यो प्रकारले गिराउँछ। उसले त्यही नै तपाईँ हाम्रो कमजोरी के छ, आफ्नो हरेकको कमजोरी हुन्छ नि त होइन, हामी हरेकको आफ्नो आफ्नो।